अब म संशोधनकर्ता माननीय श्री गोकुल प्रसाद वास्कोटालाई आफ्नो संशोधन प्रस्ताव प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। यसपछि माननीय श्री विशाल भट्टराई।
धन्यवाद सभामुख महोदय। हामीले बारम्बार भन्यौँ र अहिले आम जनताले पनि यस विषयमा प्रश्न उठाएको छ। यो सरकार लोकतान्त्रिक भन्थ्यो, तानाशाही सकाएर गठबन्धन गरेर आएको सरकार गठबन्धनले जनताको लोकतन्त्रलाई, डेमोक्रेसीलाई मुठीभित्र कैद गर्ने गरी यो संसदको आयु लम्ब्याउने, त्यो पनि निर्वाचनको प्रक्रिया सुरु भइसकेपछि, अझ नोमिनेसन दर्ता भइसकेपछि यसरी जुन कुरा लिएर आइएको छ, यो सिधै लोकतन्त्रलाई गिज्याउने कुरा हो, जनताप्रति अपमान गर्ने कुरा हो, जनताप्रति भरोसा नराख्ने कुरा हो, जनताको जनमतलाई च्यालेन्ज दिने कुरा हो। तपाईहरुलाई विश्वास छैन? 2 महिनामा तपाईहरु के षड्यन्त्र गर्दै हुनुहुन्छ? के षड्यन्त्र गर्दै हुनुहुन्छ? ठुल्ठुला कुरा सुनिए, राजीनामा दिएर हिँडे पनि सजिलै हुन्थ्यो, राम्रो भयो। तपाईहरुलाई चाहिए के छ भने धरतीमा एमाले खाली होस्, तपाईहरु धुलो उडाएर हिँड्न पाउनुहोस् एक्लै, तर हेक्का राख्नुहोस्, त्यो कुरा सम्भव छैन, त्यो सम्भव छैन। र तपाईहरुले जसरी जान खोज्दै हुनुहुन्छ, जुन षड्यन्त्रबाट यो सरकार बनेको छ त्यसका सम्पूर्ण अपराध कर्महरूलाई एमाले नभएर वैधानिकता दिउँला भन्ठान्नु भएको छ भन्ने कुरा बेग्लै हो। होइन भने सभामुख महोदय, हामी भन्न चाहन्छौँ यसमा नेकपा एमालेको कुनै सहमत हुँदैन। तर पनि, तापनि, र पनि, वा कुनै कुराको मतलब छैन। फिर्ता लिनुपर्दछ। यो सबैभन्दा राम्रो त्यही हुन्छ, जनताको आवाज सुन्ने कुरा त्यही हुन्छ। त्यो कुरा गर्न सक्यौँ भने जनताको आवाज सुनिन्छ। जनताले प्रश्न उठाएका छन्, 3-4 महिनामा तपाईहरू जम्मा जम्मीमा आयु थप्न चाहनुहुन्छ। जनताले सिद्ध्याइदिइसक्छ, नयाँ आयुमा जाउँ न हामी। जनताले दिने आयुमा भरोसा नगर्ने, गठबन्धन र षड्यन्त्र परमादेशी आदेशमा लोकतन्त्रको दुवाई दिन मिल्छ कि मिल्दैन? त्यो कुरा सम्भव छैन। त्यसैले परमादेशी कुरालाई, अवैध कुरालाई, जनताको बीचमा जाने कुरालाई चाहिँ प्रतिगमन देख्ने, जनताको भर्डिक्ट लिन्छु भन्ने कुरा प्रतिगमन देख्ने, बालुवाटारको अँध्यारो कोठामा बसेर दिनदिनै संसदको पनि अन्तिम कार्यकालमा चुनाव पनि घोषणा भएपछि एउटा एउटा गरेर किस्ताबन्दीमा यस खालको कुरा गर्ने कुराप्रति हाम्रो घोर आपत्ति छ। त्यो हुन सक्दैन। र 2 गते, असोज 2 गते निर्वाचन आयोगले दिएको सूची अनुसार, तालिका अनुसार समानुपातिक तर्फका सङ्घमा पनि प्रदेशमा पनि तिनीहरूको नाम दर्ता हुन्छ। त्यो दिनबाट निर्वाचन सुरु भइसक्यो। मैले अस्ति पनि उल्लेख गरेको छु, आज पनि दोहोर्याउन चाहन्छु। कोही सांसद लोगो लगाएर, कोही सांसद सामान्य नागरिक बनेर दुईटा कानुनी व्यवस्थाका साथ एउटै नागरिकमाथि प्राकृतिक न्यायको सिद्धान्तको विपरीत हुने गरी निर्वाचनमा प्रतिस्पर्धा गराउन खोज्ने षड्यन्त्रपूर्ण ढङ्गले जुन मालिक र नोकरको व्यवहार गर्ने गरी यो प्रस्तावित गरिएको छ, यो खारेज, फिर्ता जेसुकै गर्नुहोस्, गर्नु भएन भने पनि यो स्पष्ट छ, जनताले यसलाई खारेज गरिदिनेछन्। त्यो सम्भव हुन सक्दैन। र हामी 1 गते सबैको म्याद समाप्त हुन्छ, प्रदेशको पनि सङ्घको पनि। जुन दिन नोमिनेसन दर्ता हुन्छ त्यो दिन म्याद समाप्त हुन्छ। जागिरको निरन्तरता यो राजनीतिक प्रश्न हो, यो मुद्दा र एजेन्डाको विषय हो।
यो जनतासित आफ्ना कार्यक्रम लिएर आउने कुरा हो। यो तानाबाना बुनेर षड्यन्त्र गरेर अनि अघि पछि त बालुवाटारमा बसेर चिया खान हुन्न भन्नुहुन्थ्यो, अहिले गठबन्धनका बैठक दिनदिनै गर्नुभएको छ। चियाको पैसा कसले तिर्छ सभामुख महोदय? नास्ताको पैसा कसले तिर्छ? जनताकै करबाट तिरेको छ नि। एउटा एउटा खालको कुरा गरेर हिँड्नु भएको छ, एउटा एउटा कुरा गरेर हिँड्नु भएको छ। ठिक छ, सवाल जवाफै हो भने म भन्न चाहन्छु त्यही हो सभामुख महोदय। यहाँ बोलिरहेको बेलामा तलबाट अर्को डिस्टर्ब हुन्छ हो त्यो कुरा? तपाईँले के हेरेर बस्नु भएको छ? किन गर्नुहुन्न? तपाईँहरूकै छ होइन सरकार, नियमापत्ति छ, के गर्नुहुन्छ सभामुख महोदय? यस खालको कुरा गरेर हिँड्न मिल्छ? स्वतन्त्र विचार राख्दैछु, याद होस् हेक्का होस्, धेरै फुर्ती नलाउनुहोस्। कहाँ कहाँ हिँड्नु भएको छ, पानीमाथिको हो कि तेल मात्रै हो कि पानी पनि हो कि, हेरौँला देखौँला। यही धरतीको हामी चाहिँ मान्छे हो, हामी प्रतिस्पर्धा गर्छौँ। तपाईँहरू जस्तो डराएर भागेर डेमोक्रेसीको हुर्मत लिएर पाँचवटा दल मिलेर चुनावमा जानु नि छैन हामीलाई। त्यो खालको ख्याल गर्नु होला। त्यो लोगो र अरू लोगोको बिचमा पनि प्रतिस्पर्धा होला। त्यसैले म भन्न चाहन्छु कि सरकार चलाउनेहरूले ख्याल गर्नुपर्दछ। यो जनताको आवाजलाई चुनौती दिने गरी हुँदैन। र कानुन मन्त्रीज्यूलाई पनि एउटा कुरा अनुरोध छ, भन्न चाहन्छु, हाम्रो सहमति थिएन, सहमति थियो भन्ने कुरा गर्नुभएको छ। हामीले त्यो दिनदेखि आजसम्म एउटै कुरा उठाएका छौँ।
माननीयज्यू, समय सकियो।
एउटै कुरा उठाएका छौँ कि निर्वाचनको नोमिनेसन।
अब।